हुने यस्ता खालका साइबर आक्रमणहरूलाई प्रत्याक्रमण गर्ने सन्दर्भमा तपाईहरूले व्यवस्थित योजना र व्यवस्थित सञ्जाल प्रयोग गर्नुहुनेछ। एउटा यसको मुख्य उद्देश्य एउटा यो पनि हो। दोस्रो कुरा, आजको साम्राज्यवाद, आजको दलाल लोकशाही पुँजीवाद, आजको अवसरवाद घोडा चढेर आउँदैन, बन्दुक बोकेर आउँदैन। यसले सूचना प्रविधिको माध्यमबाट आउँछ, हाम्रो रेडियोबाट आउँछ, टिभीबाट आउँछ, मोबाइलबाट आउँछ, फेसबुकबाट आउँछ। अझ डरलाग्दो कुरा त के छ भने हिजो हामी मतियार भन्थ्यौँ, भात भन्थ्यौँ, अनेक राजनीतिक शब्द प्रयोग गर्थ्यौँ, तर आज त बुट्स भन्ने यस्तो एउटा शब्दावली प्रयोग भएको छ कि हाम्रो विरुद्ध फेक न्युज बनाएर, फेक पोस्टहरू गरेर, त्यसलाई बुस्ट गरेर लाखौँ मान्छेहरूको बिचमा पुर्याउने एउटा प्रवृत्ति छ। बोलेको एउटा हुन्छ, काटेर अर्को राखेको छ। हाम्रो साइबर ल एक्टिभ नहुँदा यस्ता धेरै कुराहरू छन् र विविध माध्यमबाट रिचार्ज कार्ड उपहार दिने, मोबाइल उपहार दिने, घोषित रूपमा एमालेलाई नोक्सान गरे बापत, एमालेको नेता खुइलाए बापत, एमालेलाई कमजोर गरे बापत मोबाइल उपहार दिने, रिचार्ज कार्ड उपहार दिने जस्ता प्रवृत्तिहरू छन्। हाम्रा विरुद्ध विभिन्न खालका ग्रुपहरू बनाइएको छ अनि 150 जना फेक मान्छेहरू फेक आइडी खोलेर हाम्रा विरुद्ध अनेक खालका गतिविधि गरिरहेका छन्। यस्ता खालका भ्रष्टाचार पनि हो, यो एक खालको साइबर भ्रष्टाचार हो। यसको माया तपाईँहरूलाई अत्याधिक मात्रामा हुन्छ। हामी मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर विधान मार्गदर्शन गर्दैछौँ। माओवादीको ज्यादतीको सीमा नआएको थियो, सामाजिक फाँसीवादी चरित्र एकदम सशक्त रहन गइरहेको थियो र हाम्रा धेरै साथीहरूको हत्या भइरहेको बेलामा हामी युवा सङ्घले युथ फोर्स बनाएर टाउको कफन बाँधेर हिँड्यौँ। त्यतिखेर उग्र वामपन्थ र वामपन्थको बिचमा बहस भयो। दार्शनिकहरूले, विद्वानहरूले धेरै बहस गरे, तर केपी ओलीले यस्तो एउटा उदाहरण दियो, यो उदाहरणले सबै दार्शनिकहरूलाई छाया पारिदियो। केपी ओलीले के भन्नुभयो भने उग्र वामपन्थ र तपाईँहरूको बिचको भिन्नता के हो? प्रचण्डको पार्टी र केपी ओलीको पार्टी बिचको भिन्नता के हो? उहाँले भन्नुभयो कम्युनिस्ट उहाँहरू पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हो, तर प्रचण्डको पार्टी भनेको वन मान्छेको पार्टी हो र नेकपा एमाले भनेको मान्छेहरूको पार्टी हो। मान्छे र वन मान्छेको बिचको जे भन्नु भिन्नता हुन्छ, वामपन्थ र उग्र वामपन्थ बिचको भिन्नता त्यही हो, प्रचण्डको पार्टी र हाम्रो पार्टीको भिन्नता त्यही हो भनेर उहाँले भन्नुभयो। केपी ओलीलाई उखान भन्ने नेता भन्नेहरूको लागि यो कति दार्शनिक र गम्भीर उखान थियो। 64मा एमाले 33 सिटमा सीमित रह्यो। माधव कमरेड, झलनाथ कमरेडहरू नैतिकताको आधारमा राजीनामा दिने ठाउँमा पुग्नुभयो अनि प्रचण्डको पार्टीले झन्डै बहुमतको हाराहारीमा सिट ल्यायो। त्यतिखेर झलनाथ कमरेड, वामदेव कमरेडहरूले पार्टी एकताको प्रक्रिया अगाडि बढाउनु भयो। त्यतिखेर केपी कमरेडले भन्नुभयो, हामी एमाले कमजोर भएको बेलामा उग्रवादी, अतिवादी जसले क्रान्तिका नाउँमा हत्या, हिंसा र अपराध गरेको छ, राष्ट्रघात गरेको छ, भ्रष्टाचार गरेको छ, क्यान्टोनमेन्टको सेनाको नाममा खाइरहेको छ, यो पार्टीसँग हामी पार्टी एकता गर्न सक्दैनौँ, यो भनेको एमाले विलय हो। अनि उहाँले भन्नुभयो, आफ्नो खेतमा धान नलगाउने, दुबो र झार उमाल्ने अनि काकाको खेतमा गजबको धान फलाउने र टिक्रा ठटाउने झलनाथ माधव नेपाल र वामदेव प्रवृत्ति मुर्दाबाद, यो एकता म सहन्न भनेर उहाँले भन्नुभयो। कति सैद्धान्तिक कुरा यो उखानभित्र छ। हो, साइबर सेनाले, साइबर सर्कलले यो ढङ्गका रोचक प्रस्तुतिहरू तपाईँहरूले सृजनशील र रचनात्मक ढङ्गले गर्नुपर्नेछ। त्यसो भएको हुनाले